आदरणीय दर्शकहरू, यतिखेर यहाँलाई हामी हिन्दू टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी विभिन्न किसिमका कार्यहरू विभिन्न कलाकारिताको क्षेत्रबाट हास्य व्यङ्ग्य मात्र नभएर आफ्ना विभिन्न प्रस्तुतिहरूले लाखौँ लाख दर्शकहरूको मन जितिसक्नुभएका मनोज गजुरेल यतिखेर कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले गर्दा उहाँ चिकित्सा अवस्थामा उपचार भइरहेको छ। उहाँ कोरोना देखिएपछि आफ्नै घरमा उपचारका रूपमा रहनुभएका उहाँमा ठुलो फोक्सोमा समस्या आइसकेपछि अहिले काठमाडौँको यतिखेर सशस्त्र प्रहरी अस्पतालमा उहाँको बलम्बुमा उपचार भइरहेको छ र उहाँको अवस्था जटिल बन्दै गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कलाकार मनोज गजुरेल विशेष गरी नेपाली कलाकारिताको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका व्यक्तिको रूपमा पनि सबैले चिन्ने र लिने गर्नुहुन्छ। मनोज गजुरेल यतिखेर कोभिडसँग जुधिरहनु भएको छ। यही बीच उहाँका पूर्व पत्नी जो मिना ढकाल अर्थात् गजुरेलजी हुनुहुन्थ्यो, उहाँहरूको 20औं वर्षको वैवाहिक सम्बन्ध पनि केही समय अगाडि नै टुटेको थियो। हो, उहाँ एक्ला एक्लै बस्ने गर्नुहुन्छ, तर पनि आफ्ना पूर्व पतिको जुन किसिमले सिकिस्त बिरामी भएको खबर प्राप्त हुन आयो, मिना ढकालजी विक्षिप्त हुनुभयो। उहाँले त्यसै बीचमा एकाएक रूपमा सामाजिक सोसल मिडियामा आएर स्ट्याटस पनि लेख्नुभयो। हेर्नुहोस् त, स्ट्याटसले कति मन छुनेछ। मनोज गजुरेलका पूर्व पत्नी मिना ढकाल लेख्नुहुन्छ, जिन्दगीले जुनसुकै मोड अख्तियार गरेको भए पनि तिमी कुनै समयको मेरो प्रेमी थियौ। मेरो आफ्नै जन्मदातालाई भन्दा बढी प्रेम तिमीलाई गरेर तिमीसँग एकाकार भएकी थिएँ। हामी एक भएका थियौँ र म परम्परा अनुसार तिम्रो सिन्दुरको ऋणी भएको थिएँ। भन्दै लेख्नुहुन्छ मिनाजी, तिम्रो सेवालाई मेरो परम धर्म ठानेर तिमीसँग मैले जीवनका 20औं वर्ष पार गरेकी छु। तिम्रो र मेरो आत्मीयताका साँची दुई प्राण छोरा र छोरी जन्माएको छु। हो दर्शकबिन, उहाँहरूका दुईटा, एउटा छोरा र एउटा छोरी छिन् जो अहिले कलाकार मनोज गजुरेलसँगै बस्ने गर्नुहुन्छ। बुबासँग बसे पनि आमासँग उहाँहरूको सामिप्य र उहाँहरूसँगको भेटघाट नियमित हुने गरेको समेत बताइन्छ। र अगाडि लेख्नुहुन्छ मिनाजी, केही अपवादलाई बाहिर राखेर म र मेरा केही खुसीहरूका गला रेटेर भए पनि मैले तिमीलाई मेरो सिङ्गो जिन्दगी नै अर्पण गरेको थिएँ। हो, श्रीमान र श्रीमतीमा जिन्दगीको आफ्नै अर्थ हुन्छ। जिन्दगीमा यस्ता धेरै उतार चढावहरू आउँछन्। हो, टुटेको सम्बन्ध भए पनि र सम्बन्धले भन्दा पनि गहिराईले सबभन्दा महत्त्व राख्छ। हो, यहाँनिर मनोजजी र मिनाजीका दुई सन्तानका कारणले पनि उहाँहरूको आत्मीयता आज पनि हिजो जस्तै अत्यन्त महत्त्वपूर्ण छ। हो, यसैलाई त भनिन्छ माया। माया भन्ने कुरा कागजी कारणले टुट्दैमा माया सकिँदैन। हो, यही कुरालाई मिनाजीले आफ्नो भावुक सन्देशमा व्यक्त गर्नुभएको छ। भलै समयले तिम्रो मेरो बीचमा दूरी ल्यायो होला, फेरि पनि मेरो दुई सन्तानको जन्मदाताको रूपमा आज पनि म तिमीलाई उत्तिकै सम्मान गर्छु र माया गर्छु। आज तिमी आइसियुमा उपचाररत छौ भन्ने समाचारले मलाई विक्षिप्त बनायो। जतिसुकै मनमुटाव भए पनि तिमी सिकिस्त भएको म सहन नसक्ने नै रहेछु, आज महसुस भइरहेको छ। मिनाजीको हेर्नुहोस् त, उहाँ लेख्नुहुन्छ, साँच्चै सम्बन्ध भन्ने कुरा कागजीले मात्र हुने होइन रहेछ नि। हो, मिनाजीले यही कुरा व्यक्त गर्नुभएको छ। आज मनोज गजुरेल र मिना ढकालजीको सम्बन्ध विच्छेद त भयो, तर जब मनोज गजुरेल यतिखेर विक्षिप्त अवस्थामा अर्थात् उहाँ यतिखेर आइसियुमा रहेर जीवनसँग लडिरहनु भएको छ, कोरोना भाइरसको विरुद्ध उहाँले सङ्घर्ष गरिरहनु भएको छ, यो समाचारले मिना ढकालजी पनि विक्षिप्त हुनुभयो। साँच्चै उहाँ बिरामी भएको, उहाँ सिकिस्त भएको सहन नसक्ने रहेछु भनेर उहाँले आफूले लेख्नु भएको छ। जीवनमा यस्तो पनि समय आउँदो रहेछ। साँच्चै मिनाजीले व्यक्त गर्नुभएको यो भावनाले साँच्चै श्रीमान र श्रीमती भन्ने कुरा कागजी रूपले मात्र होइन, जीवनका धेरै उतार चढावहरू, जीवनमा धेरै भोगाईहरू, जीवनका धेरै सङ्घर्षका पाटाहरूलाई पनि मिनाजीले यसै कुरामा अभिव्यक्त गर्नुभएको छ। हो, मनोज गजुरेलजी यतिखेर सशस्त्र प्रहरी अस्पताल बलम्बु काठमाडौँमा आफू कोरोना भाइरस प्रकोपसँग अर्थात् कोरोना भाइरसको पनि अन्तिम जुन किसिमले फोक्सोमा आक्रमण गरेको छ त्यससँग जुधिरहनु भएको छ। उहाँको यो उपचारमा सशस्त्र प्रहरी बल अस्पताल विशेषमा लागि परेकै छ। हो, यही बीचमा फेरि लेख्नुहुन्छ मिनाजी, म तिम्रो सुस्वास्थ्यको लागि भगवानसँग प्रार्थना गर्दछु। तिम्रो जीवनसँग मेरा दुई सन्तान पनि जोडिएका छन्। तिमी ठिकै छौ र ती उनीहरू ढुक्क छन्, सुरक्षित छन्। छुट्टै भए पनि टाढै भए पनि तिम्रो सलामतीले मात्र सन्तान सलामत छन्। म यो रियलाइज गरिरहेको छु, साँच्चै मैले महसुस गरिरहेको छु। मिनाजीले यो कुरा पनि भन्नुभएको छ। आफ्ना छोरा र छोरी साँच्चै आफ्ना पितासँग रहेर पो सुरक्षित छन्। हो, मिनाजीले मनोज गजुरेल आफ्ना पूर्व पतिलाई साँच्चै नै छोराछोरीका देवतुल्य मानेर उहाँले यो कुरा पनि भन्नुभएको छ। हुन पनि सन्तान भन्ने बित्तिकै पिता र माता दुवैको समान रूपमा एउटै एउटै कलेजोका टुक्राहरू हुन्। साँच्चै आमाले 9 महिनासम्म गर्भमा राखेर 10 धारा दुध चुसाएर हुर्काएका ती सन्तानहरू आमालाई पनि कम लाग्ने सकिँदै सकिँदैन। र एउटा कुरा पिता पनि, पिताले कर्मतुल्य योगदान पुर्याएको हुन्छ। हो, यही कुरालाई पनि मिनाजीले आफूले लेख्नु भएको छ। जीवनका धेरै उतार चढावहरू हुन्छन्, जीवनमा धेरै भोगाईहरू पनि हुन्छन्। हो, यो कुरालाई पनि मिनाजीले लेख्नु भएको छ। उहाँले लेख्नुहुँदै भन्नुहुन्छ, मेरो प्रार्थना सुन्छन् भगवानले, तिमी छिट्टै अस्पतालबाट डिस्चार्ज हुनेछौ र बाबु नानीको सामिप्यतामा पुग्नेछौ भन्ने आशामा छु। मनोज गजुरेल, तिमी छिट्टै हार मान्ने मान्छे होइनौ। मैले 20औं तीजका निराहार व्रत बसेकी छु तिम्रो लागि। आज पनि तिम्रो दीर्घायुको कामना गर्न छोडेकी छैन। छोराछोरी तिम्रो प्रतीक्षामा छन्। तिमी र म बीचमा जस्तासुकै व्यवहारिक बेमेल भए पनि तिम्रो जीवन मेरो लागि महत्त्वपूर्ण छ। हार नमानी देऊ, छिट्टै रिकभर भएर घर पुगेको देख्न पाऊ। उही तिम्रो आयुष्मान भएको देख्न चाहने तिम्रो पूर्व अर्धाङ्गिनी मिना ढकाल हो। हेर्नुहोस् त, साँच्चै मन छुने यी भावुक शब्दहरू आफैमा महत्त्वपूर्ण छ। मनोज गजुरेलजी यतिखेर कोभिडसँग लडिरहनु भएको छ। उहाँका पूर्व पत्नी अर्धाङ्गिनी मिना ढकाल यो कुरालाई उहाँले उठाउनु भएको छ। साँच्चै जीवनमा धेरै कुराहरू हुन्छन्, चाहे त्यो कागजले सम्बन्ध टुटे पनि, जीवनमा धेरै मेल र बेमेलहरू भए पनि, साँच्चै यतिखेर मनोज गजुरेल र मिना ढकालको यो शब्दले साँच्चै गजुरेलप्रति मिना ढकाल आज पनि हिजो जस्तै माया गर्नुहुन्छ, हिजो जति श्रद्धा गर्नुहुन्छ, हिजो जति नै सम्मान गर्नुहुन्छ, हिजो जति नै उहाँको दीर्घायुको कामना गर्नुहुन्छ। हामी पनि कामना गरौँ। मिनाजी, तपाईँले मनोज गजुरेलसँग यो पत्र मात्र होइन, सँगै बसेर सेवा दिनुहोस्। तपाईँको सन्तानका पिता पनि हुनुहुन्छ नि। त्यसैले मिनाजी, तपाईँले केही न केही गर्नुहोस्, तपाईँकोबाट आशा छ। तपाईँले हेर्नुहोस्, मनोज गजुरेलसँग तपाईँले जुन भावुकता प्रकट गर्नुभएको छ यो सामान्य छैन, सामान्य अर्थमा लिनु पनि हुँदैन। हो, यो कुरालाई यहाँले मनन गर्नुहुनेछ र कलाकार मनोज गजुरेलले कोरोना जितेर सकुशल भएको देख्न पाऊँ भन्ने कामना गर्दछौँ हिन्दू टिभी परिवार।